मोटरसाइकल एसेम्बल गर्ने उद्योगलाई छुटै छुट, उपभोक्तालाई फाइदा के? भ्यालुएट गर्न किन सकेनन् उद्योग? सरकारलाई टेर्दैनन् एसेम्बल उद्योग। शर्त पालना भए नभएको हेर्दैन विभाग। एसेम्बलको मापदण्ड नै अड्कियो। तपाईँ हामीले चलाउने धेरैजसो मोटरसाइकल नेपालमा एसेम्बल हुन्छन्। व्यवसायीले पाटपूर्जा आयात गर्छन् र यहीँ जोडजार अर्थात् एसेम्बल गरी मोटरसाइकल तयार गरी बिक्री गरिन्छ। सरकारले दुई पाङ्ग्रे सवारी साधन एसेम्बल उद्योग स्थापना गर्नेलाई भारी छुट दिएसँगै धमाधम उद्योग खुलेर एसेम्बलको काम गरिरहेका छन्। नेपालमा अहिले करिब एक दर्जन दुई पाङ्ग्रे ब्रान्डले एसेम्बल गर्दै आएका छन्। चार पाङ्ग्रेको बजारमा विद्युतीय गाडीको हिस्सा दुई तिहाई पुगिसके पनि दुई पाङ्ग्रेमा पेट्रोलबाट चल्ने सवारीकै दबदबा छ। मोटरसाइकल र स्कुटरमा इलेक्ट्रिकको हिस्सा निकै कम छ। पेट्रोलबाट चल्ने दुई पाङ्ग्रे एसेम्बल नेपालमा फस्टाउँदै गएको देखिन्छ। आर्थिक ऐन 2078ले अनएसेम्बल अवस्थाका सवारी आयात गर्दा अन्तर्शुल्कमा 50% छुट दिने व्यवस्था गरेको छ। सीसी अनुसार भन्सार शुल्कमा समेत छुट दिइएको छ। भन्सार विभागको तथ्याङ्क हेर्दा सरकारले एसेम्बल गर्ने दुई पाङ्ग्रेलाई छुट दिन थालेसँगै तयारीको तुलनामा एसेम्बल गर्ने सवारी बढ्दै गएको देखिएको छ। आर्थिक वर्ष 2081-82मा 2,01,952वटा पेट्रोलबाट चल्ने मोटरसाइकल तथा स्कुटर भित्रिएका छन्। त्यसमा अनएसेम्बल अवस्थाका 1,46,022वटा भित्रिएका छन्। त्यसैगरी आर्थिक वर्ष 2080-81मा 1,34,534वटा मोटरसाइकल भित्रिएका छन्। त्यसमा 81,049 मोटरसाइकल नेपालमा एसेम्बल हुने गरी भित्रिएको तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दा पछिल्ला वर्षहरूमा तयारी दुई पाङ्ग्रे सवारीको तुलनामा पाटपूर्जा आयात गरी यहीँ एसेम्बल गर्नेको हिस्सा बढिरहेको देखिन्छ। सरकारको छुटले उत्साहित नेपालमा सबैभन्दा पहिले गोल्छा ग्रुपको हुलास अटोक्राफ्टले मोटरसाइकल एसेम्बलको काम सुरु गरेको थियो। गोल्छाले 2071 सालमा उद्योग दर्ता भई 2075 सालदेखि व्यावसायिक उत्पादन थालेको देखिन्छ। नेपालमा सबैभन्दा बढी बजार हिस्सा भएको बजाज ब्रान्डका दुई पाङ्ग्रे सवारी गोल्छा ग्रुपले नै एसेम्बल गरी बिक्री गरिरहेको छ। दोस्रोमा शङ्कर समूह अन्तर्गतको जगदम्बा मोटर्सले 2076 सालदेखि टिभीएस ब्रान्डका मोटरसाइकल र स्कुटर एसेम्बल गर्न थाल्यो। बजाज र टिभीएसले अन्तर्शुल्कमा 50% छुट पाउने नीतिअनुसार एसेम्बल उद्योगमा लगानी गरे। तर पछि सरकारले 50% छुटलाई 25%मा सीमित गरिदियो। सरकारी अस्थिर नीतिका कारण नयाँ कम्पनीहरू लगानी गर्न खच्किए। त्यसपछि फेरि सरकारले 2078 सालको आर्थिक ऐन मार्फत नेपालमा एसेम्बल गर्ने उद्योगलाई 50% नै छुट दिने व्यवस्था ल्यायो। यो सुविधापछि नेपालमा एसेम्बल नगरी तयारी अवस्थाका मोटरसाइकल आयात गर्नेलाई प्रतिस्पर्धा गर्नै अप्ठ्यारो भयो। 2078 सालपछि धमाधम एसेम्बल उद्योग दर्ता गरी उत्पादन हुन थाले। विशाल समूहले सुजुकी मोटरसाइकल एसेम्बल गर्न 2078 सालमा कम्पनी दर्ता गरेको थियो। यामाहाको आधिकारिक वितरक एमएडब्ल्यू इन्टरप्राइजेसले पनि 2078मै उद्योग दर्ता गर्यो। होन्डाको नेपालमा एसेम्बल गर्ने उद्योग हिमाल मोटोले भैरवमा एसेम्बल युनिट स्थापना गरेको छ। हिरोको आधिकारिक विक्रेता सिजी मोटर्सले पनि एसेम्बलको काम गरिरहेको छ। रोयल इनफिल्डले वीरगञ्जमा कारखाना खोलेर एसेम्बल गरी बिक्री गरिरहेको छ। नेपालमा एसेम्बल गर्ने उद्योगलाई सरकारले सीसी अनुसार फरक कर लगाउने गरेको छ। यसअनुसार 50 सीसीदेखि 200 सीसीसम्मका मोटरसाइकलमा भन्सार महसुल 30% र अन्तर्शुल्क 40% लाग्छ। यो अन्तर्शुल्क दरमा 50% छुट दिएको छ। यो भनेको नेपालमा सबैभन्दा बढी बिक्री हुने दुई पाङ्ग्रे आयातमा 20% मात्रै अन्तर्शुल्क लाग्छ। 200 सीसीसम्मका सवारीमा सडक दस्तुर भने फरक फरक रहेको छ। 50देखि 125 सीसीसम्म 15,000 र 125देखि 200 सीसीसम्म 18,000 रुपैयाँ सडक दस्तुर तोकिएको छ। 200देखि 250 सीसीसम्मका मोटरसाइकलमा 30% भन्सार र 60% अन्तर्शुल्क तोकिएको छ। सडक दस्तुर 18,000 रुपैयाँ तोकिएको छ।
250देखि 500 सीसीसम्मका मोटरसाइकलमा 30% भन्सार र 60% अन्तर्शुल्क रहेको छ। सबै सीसीको अन्तर्शुल्कमा 50% छुट रहेको छ। 250देखि 400 सीसीसम्म 20,000 सडक दस्तुर लाग्ने गर्छ। 400देखि 500 सीसीसम्म भने बाइकमा 10% सडक दस्तुर लाग्ने व्यवस्था रहेको छ। भन्सार महसुल, अन्तर्शुल्क, सडक दस्तुरपछि 13% भ्याट तिर्नुपर्छ। आर्थिक ऐन 2082ले विद्युतीय मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले आफ्नो उत्पादन प्रयोजनका निमित्त आयात गर्ने विद्युतीय मोटरसाइकल वा स्कुटरमा प्रयोग हुने पाटपूर्जा तथा सहायक सामग्रीमा लाग्ने भन्सार महसुलमा 75% छुट दिने व्यवस्था गरेको छ। सरकारले छुट दिँदा उपभोक्तालाई फाइदा के? सवारी साधनका पाटपूर्जा आयात गरी नेपालमा एसेम्बल गर्ने उद्योगले भन्सार महसुलमा 25% र अन्तर्शुल्कमा 50% छुट पाउने व्यवस्था छ। यो हिसाबले उपभोक्ताले पनि कम पैसामा मोटरसाइकल तथा स्कुटर खरिद गर्न पाउनुपर्ने हो, तर त्यसो भएको पाइँदैन। सरकारको अडिट गर्ने संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालयले समेत यसमा प्रश्न उठाएको छ। महालेखाले मोटरसाइकल, स्कुटर र अटो रिक्सा आयातकर्ता उत्पादनमूलक उद्योग भए नभएको, एसेम्बल प्लान्ट रहे नरहेको र सवारी साधन एसेम्बल गर्ने गरी उद्योग विभागले स्वीकृति दिए नदिएको जाँच नगरी सो सुविधा दिई विभिन्न भन्सार कार्यालयले पैठारी महसुल तथा अन्तर्शुल्क छुट दिएको औँलाएको छ। सवारी साधनका उत्पादकले पैठारीकर्तालाई एसेम्बल गर्ने र एसेम्बल गरेका सवारी साधनमा एसेम्बल इन नेपाल राख्ने स्वीकृति दिएको प्रमाण समेत नराखेको महालेखाको 58औं प्रतिवेदनमा भनिएको छ। सिकेडीमा सवारी साधन ल्याई एसेम्बल उद्योग सरह महसुल सुविधा दिँदा एसेम्बल उद्योगले नेपालमा गर्नुपर्ने न्यूनतम मूल्यवृद्धि नहुने भएकाले यस्तो सुविधाको व्यवस्थामा सुधार गर्न महालेखाले सरकारलाई सुझाव दिएको छ। यहाँ सिकेडी भनेको कम्प्लिटली नकडाउन अर्थात् कुनै पनि सवारीको पाटपूर्जा पूर्ण रूपमा खोलेर भित्राउनु बुझिन्छ। महालेखाले यसअघि 58औं प्रतिवेदनमा समेत ग्राहकले कम मूल्यमा सवारी साधन नपाएको उल्लेख गरेको थियो। भैरवा भन्सार कार्यालयबाट बजाजका मोटरसाइकलहरू कम्प्लिटली नकडाउन अवस्थाका उल्लेख गरी 5 अर्ब 28 करोड 25 लाख 8 हजार मूल्यको पैठारी गर्दा भन्सार जाँचपासका क्रममा अन्तर्शुल्क 67 करोड 88 लाख 2 हजार र मूल्य अभिवृद्धि कर 8 करोड 52 लाख 44 हजार समेत गरी 76 करोड 70 लाख 47 हजार राजस्व छुट लिएको देखिन्छ। 58औं प्रतिवेदनमा भनिएको छ। कम्पनीले आय विवरणका साथ पेश गरेको वित्तीय विवरणमा मोटरसाइकलहरू सिकेडी अवस्थामा ल्याई एसेम्बल गर्दा 3.81% मात्र मूल्य वृद्धि भएको महालेखाले औँलाएको छ। यसमा अहिले केही भ्यालुएड बढेको भए पनि उद्योग विभागको शर्त अनुसार भएको देखिँदैन। 2078 सालअघि सरकारले अन्तर्शुल्कमा 25% छुट दिइरहेको थियो। उक्त समयमा सरकारले दिएको राजस्व छुट बराबरको पनि मूल्य अभिवृद्धि नहुँदा राजस्व छुटको लाभ पैठारीकर्ताले मात्र प्राप्त गरेको महालेखाको ठहर छ। 2078 यता सरकारले अन्तर्शुल्कमा 50% छुट दिँदा समेत ग्राहकले लाभ पाउन नसकेको महालेखाले उल्लेख गरेको छ। अन्तर्शुल्क छुटबाट अर्थतन्त्र एवं उपभोक्तालाई योगदान पुगेको देखिँदैन। अन्तर्शुल्क तथा मूल्य अभिवृद्धि करमा छुट दिए पनि तयारी मोटरसाइकल पैठारी गरेको भन्दा कम मूल्यमा सर्वसाधारणले खरिद गर्न सक्ने अवस्था नभई एसेम्बल प्रणाली औचित्यपूर्ण देखिँदैन, महालेखाको प्रतिवेदनमा भनिएको छ। वाणिज्य विभागका निर्देशक भरत प्रसाद आचार्यले तयारी अवस्थाका दुई पाङ्ग्रे सवारी साधन ल्याउँदा र यहीँ एसेम्बल गर्ने गरी ल्याउँदा बजार मूल्य घटे नघटेको बजार विश्लेषण नभएको स्वीकार गर्छन्। सरकारले आयात हुँदा छुट दिएको अवस्थामा नेपालमा ल्याएर एसेम्बल गर्दा मूल्य कम हुनुपर्ने उनको भनाइ छ।
हामीले चाहिँ वाणिज्य विभागले जुन यी सामानहरूको राष्ट्रिय रूपमा उत्पादन भएपछि र त्यही सामान विदेशबाट आयात हुँदा यति थियो र अहिलेको मूल्य यति छ भनेर हामीले तुलनात्मक रूपमा चाहिँ मूल्यको बारेमा प्रस्तुत गर्नु पर्थ्यो हामीले चाहिँ। तर हाम्रो चाहिँ विभिन्न किसिमका समस्याहरूका कारण छन् यी चाहिँ तपाईँलाई सबै कुरा स्रोत साधन र जनशक्तिका कुरा छन् र हामीले चाहिँ क्षेत्रगत रूपमा विशिष्टता हासिल पर्ने जुन विशेषज्ञता छ त्यो हामीसँग नभएका कारण हामीले ती कुराहरूमा हामीले प्रवेश गर्न सकेका छैनौँ। त्यो प्रवेश गर्नुपर्ने कुरामा तपाईँले कुरा उठाउनु भएको छ, एकदम जायज छ। उत्पादकले त्यसको मूल्यको स्पष्टता सञ्चार माध्यम र चाहिँ पत्रपत्रिका मार्फत उहाँले प्रसारित र प्रकाशित गर्नुपर्छ र त्यो मूल्य साबिक बिक्री वितरण आयाती सामानको भन्दा निश्चय नै कति प्रतिशतले घटी हुने हो त्यो घटी हुन्छ भन्ने कुरा चाहिँ तुलनात्मक रूपमै देखाउनु पर्ने हुन्छ।
वाणिज्य विभागले नेपालमा एसेम्बल गर्ने उद्योगहरूसँग मूल्यको विवरण माग गरे पनि अधिकांश कम्पनीले बुझाएका छैनन्।
केही उद्योगहरूलाई तपाईँहरूले यहाँ देशमा एसेम्ब्लिङ रूपमा उद्योग गरेर तपाईँले कति सामानहरूको कुन कुनको उत्पादन गर्नुपर्छ, कुन कुनको मूल्य कति हो भनेर हामीले माग गरेका छौँ। तर चाहिँ केही उद्योगहरूले उपलब्ध गराउनु भएको छ र त्यो उहाँहरूको साबिक मूल्य र अहिलेको मूल्यमा चाहिँ कति हो भन्ने कुरामा सबैको आइसकेपछि एकरूपता हेरेर हामीले त्यो विश्लेषण गरेर प्रकाशित गर्ने प्रयासमा चाहिँ छौँ। अब यी विभिन्न किसिमका समस्याका कारणले त्यो स्टेजमा हामी पुगेका चाहिँ छैनौँ।
विभागले तयारी अवस्थाका सवारी साधन बिक्री गर्दा र एसेम्बल गरी बिक्री गर्दा हुने मूल्यको फरक देखाउन विवरण माग गरेको बताएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा अटो एसेम्बल उद्योगी शेखर गोल्छाले सरकारले छुट नदिए 10 देखि 15% मूल्य बढ्ने दावी गर्छन्। एसेम्बल उद्योगको भविष्य सरकारी नीतिमा भर पर्ने उनको भनाइ छ। उद्योग खोल्दा शर्त छन्, तर पुरा भए नभएको मूल्याङ्कन हुँदैन। उद्योग विभागले 2078 कार्तिकमा मोटरसाइकल एसेम्बल उद्योगका लागि 4वटा शर्त तय गरेको थियो, जसमा पहिलो वर्ष 10% र 5 वर्षमा 30% भ्यालुएट गर्नुपर्ने व्यवस्था गरेको छ। दोस्रो शर्तको रूपमा पहिलो वर्ष 50 जना र 5 वर्षमा 200 जनालाई प्रत्यक्ष रोजगारी दिनुपर्ने व्यवस्था रहेको छ। तेस्रो शर्तमा 5 वर्षभित्र 10% नेपालमा उत्पादित कच्चा पदार्थको प्रयोग गर्नुपर्ने शर्त उल्लेख गरेको छ। चौथोमा वातावरण प्रदूषण जाँच र सेफ्टीको विषयमा वातावरण विभाग, यातायात विभाग र उद्योग विभागले हेर्ने भनिएको छ। उद्योग विभागले शर्त बनाए पनि पालना भए नभएको कुनै अनुगमन वा अध्ययन भने गरेको छैन। कुन उद्योगले कति भ्यालुएट गरे वा कतिलाई रोजगारी दिए भन्ने विवरण उद्योग विभागसँग अहिले छैन। यस विषयमा हामीले उद्योग विभागका महानिर्देशक राजेश्वर गेवालीलाई प्रश्न गरेका थियौँ। गेवालीले उद्योग खोल्दा शर्त बनाए पनि भ्यालुएट गरे नगरेको मूल्याङ्कन नभएको स्वीकार गरे। उद्योगीले एसेम्बल गरेको सवारीको गुणस्तरमा कुनै प्रश्न नउठेको बताउँदै उनले उद्योगबाट कुनै त्रुटि भए अनुगमन गर्न सकिने बताउँछन्। गेवाली भने हालै उद्योग विभागबाट मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। नेपालमा कम्पनीहरूले उद्योग खोलेर एसेम्बल गरिरहेका र ठूलो लगानीसहित केहीलाई रोजगारी पनि दिएको गेवालीको भनाइ छ। तर यसमा कुन उद्योगले कति भ्यालुएट गरेको भन्ने बारेमा आफूहरूले नहेरेको र मूल्याङ्कन समेत नगरिएको उनी बताउँछन्। आवश्यक परेको खण्डमा प्राविधिकको सहयोगमा मूल्याङ्कन गराउन सक्ने र उद्योगीहरूले एसेम्बल उद्योग स्थापनासँगै उत्पादन गर्दा भ्यालुएट गरे पनि कति प्रतिशत भन्ने अध्ययनपछि मात्रै थाहा हुने विभागको भनाइ छ। गेवाली भन्छन्, एसेम्बल उद्योगहरूले भ्यालुएट नै गरेका छैनन् भन्न नसकिने, रोजगारी सिर्जना र कतिपयले नेपालमै वस्तु प्रयोग गर्न थालेकोले आवश्यक पर्दा मूल्याङ्कन गरी रिपोर्ट तयार गर्न सकिन्छ। गेवालीको भनाइसँग उद्योग विभागकै कर्मचारीहरू सहमत छैनन्। एसेम्बल उद्योगको शर्त बनाउने उद्योग विभागकै एक प्राविधिक कर्मचारीले शर्त बनाएर मात्रै छाडिएको बताउँछन्। ती प्राविधिकका अनुसार शर्त कार्यान्वयन हुन नसकेको यथार्थ सुनाउँदै भन्छन्, हामीले देशभित्र खुलेका अटोमोबाइल सहायक उद्योगहरू बढाउनको लागि 5 वर्षमा 10% भ्यालुएट हुनुपर्छ भन्ने शर्त राखेका थियौँ। राष्ट्रिय भावनाले ओतप्रोत भएर शर्त राखे पनि धेरै उद्योगले व्यवहारिक रूपमा काम गर्न सकेनन्। माउ कम्पनीकै कम्पोनेन्ट्स प्रयोग गर्न दबाब हुँदो रहेछ। उद्योग विभाग आफैले बनाएको शर्त उद्योगहरूले पालना गरेका छन् वा छैनन् भन्ने विषयमा अहिलेसम्म कुनै अध्ययन नगरिएको र सैद्धान्तिक रूपमा हेर्दा 3वटा शर्त राम्रो प्रगति भएको उनी दावी गर्छन्। नेपालमा उत्पादित 10% स्वदेशी कच्चा पदार्थ प्रयोग गर्नुपर्ने शर्तको पालना नभएको विभागको बुझाइ छ। विभागका प्राविधिज्ञले आफूहरू दैनिक काममै व्यस्त रहनु पर्दा अध्ययन वा मूल्याङ्कन गर्न समय नमिलेको बताउँछन्। शर्त अनुसारको 30% भ्यालु एड, 200 जनालाई प्रत्यक्ष रोजगारी र प्रदूषण जाँच र सेफ्टीका विषय हेर्न नभ्याएको विभागका कर्मचारी स्वीकार गर्छन्। नेपालमा करको विषय हेर्ने निकाय आन्तरिक राजस्व विभागले भ्यालु एड अङ्कमा मात्रै हेरिने गरेको बताएको छ। विभागका निर्देशक रामबहादुर केसीका अनुसार रोजगारी सिर्जना, स्वदेशी कच्चा पदार्थ प्रयोग गरेको छ वा छैन भनेर हेर्ने निकाय आन्तरिक राजस्व विभाग होइन। अन्तर्शुल्क ऐनको दफा 3 ख अनुसार अन्तर्शुल्क छुटमा ल्याइएका वस्तुमा कम्तीमा 15% भ्यालु एड गर्नुपर्ने हुन्छ। आयात गरेको भन्दा 15% बढी मूल्यमा बिक्री गरेको छ कि छैन भनेर मात्रै राजस्व विभागले हेर्ने गरेको उनी बताउँछन्। नेपालमा दुई पाङ्ग्रे एसेम्बल गर्ने उद्योगीहरू भने भ्यालु एडको विषयमा खुलेर बोल्न चाहँदैनन्। उनीहरूले ब्रान्डको माउ कम्पनीले आफ्नै स्पेयर पार्ट्स प्रयोग गर्नुपर्ने शर्त राखेको दावी गर्छन्। उद्योग स्थापनापछि बिस्तारै भ्यालु एड भइरहेको उनीहरूको तर्क छ। एसेम्बल उद्योगको स्थापनापछि तयारी अवस्थाका मोटरसाइकलको आयातमा कमी आएको छ। यसले केही हदसम्म विदेशी मुद्रा बाहिरिन कम गरेको छ। एक उद्योगीले सुनाए, एसेम्बल उद्योगहरूले रोजगारी सिर्जनामा सहयोग गरेका छन्। इन्जिनियरिङ जनशक्ति र प्राविधिक प्रशिक्षण लिएका युवाहरूलाई अवसर छ। एसेम्बल उद्योगहरूलाई उत्पादनको पहिलो खुड्किलाको रूपमा लिइएको छ। एसेम्बल उद्योगको आधारमा नेपालमा उत्पादनमूलक उद्योग स्थापना भए आयातमा आधारित दीर्घकालीन अर्थतन्त्रमा ठूलो सहयोग पुग्नेछ। ती उद्योगीको भनाइमा सहमत जनाउने नेपालमा गाडी उत्पादन र एसेम्बल उद्योगमा अनुभव भएका गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले एसेम्बल उद्योगले 3000 बढीलाई रोजगारी दिएको र भ्यालु एड बिस्तारै बढ्दै गइरहेको दावी गर्छन्। उनले एसेम्बल उद्योगलाई चाहिने विभिन्न स्पेयर पार्ट्स उद्योग खुलेकाले अब केही समयमै प्रयोग बढ्ने दावी गर्छन्। ब्याकअप इन्टिग्रेसन उद्योग स्थापना हुँदै गएकाले अबको एक वर्षमा 10 देखि 15% सम्म लोकल भ्यालु एड हुने उनको दावी छ। उद्योगीहरूले बाइकको लेग गार्ड, सिट कभर लगायत केही स्वदेशी सामग्री भने प्रयोग गरिरहेका छन्। एसेम्बल उद्योगको सम्भावना देखेर टायर, ब्याट्री, लुकिङ ग्लास आदि बनाउने उद्योगहरू नेपालमा खुलिसकेका छन्। तर एसेम्बल गर्ने उद्योगहरूले स्वदेशी सामान प्रयोग नगरेको उनीहरूको गुनासो छ। अहिलेसम्म एसेम्बलको मापदण्ड नै बनेन। यातायात ऐनले नेपालमा गाडी आयात मात्र हुने परिकल्पना गरेको छ। नेपालमा उत्पादन गर्ने वा एसेम्बल गर्ने कुरा ऐनले समेटेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर शङ्कर सिंह धामीले अहिलेको ऐनले नसमेटेकाले नयाँ विधेयकको मस्यौदा तयार भएको बताउँछन्। तर कानुन निर्माण प्रक्रियामा सफलता हात लागेको छैन। जेनजी आन्दोलन अघि मन्त्री परिषदमा पुगेर विधेयक समितिमा छलफल भए पनि स्वीकृति नहुँदै नयाँ सरकार बनेकाले स्थगनको अवस्थामा रहेको उनले बताए।
हामीले यो पुरानो यातायात व्यवस्था ऐन जुन छ नि, साबिक अहिले यो ऐनमा चाहिँ त्यति बेलाको के सोचेर मात्र भने हामी इम्पोर्ट मात्र गर्छौँ कि भन्ने हिसाबले लगभग धेरै ऐन कानुनहरू त्यसरी फ्रेमवर्क भएको छन् क्या। भनेपछि यहाँ प्रोडक्सन गर्ने, हामीले निर्यात गर्न सक्ने विषयवस्तुहरू अहिलेको कानुनमा समेटेका थिएन होइन। त्यही भएर हामीले पनि त्यो अनुसारको भनौँ न मापदण्डहरू बनाउन सकेका छैनौँ। तैपनि नेपालमा यदि म्यानुफ्याक्चर हुने, एसेम्बल गर्ने उद्योगहरूको हकमा यातायात व्यवस्था विभागले अहिले पनि विभिन्न किसिमका टेस्टहरू उसले चाहिँ कुनै कार्यविधि बनाएको होला सायद होइन, त्यसमा रहेर उसले चाहिँ टेस्ट चाहिँ गर्छ के के हुनुपर्छ भने। उसले त्यहाँ अब इस्टाब्लिस गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ यातायात व्यवस्था विभागबाट गएर होइन उहाँहरूले टेक्निकल लेभलमा चाहिँ स्टडी गर्नुहुन्छ। त्यहाँ टेस्ट रिक्वायरमेन्टहरू भने सेफ्टी रिक्वायरमेन्टदेखि ल्याएर स्ट्यान्डर्ड अनुसार अपरेसन अनुसार भएको छ कि छैन भनेर उहाँहरूले हेर्नुहुन्छ। त्यसकै लागि छुट्टै कस्तो हुनुपर्छ, के हुनुपर्छ, के के हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यसको लागि चाहिँ छुट्टै मापदण्ड बनाएको छैन। तर नयाँ ऐनमा चाहिँ हामीले चाहिँ नेपालमा पनि एसेम्बल हुने र नेपालमा म्यानुफ्याक्चर हुने पनि कुनै उत्पादन पनि गर्छन् भने त्यो हकमा पनि के के मापदण्ड बनाउने, त्यसको लागि पनि मापदण्ड बनाउन सकिनेछ भनेर व्यवस्था राखेका छौँ।
नेपालमा दुई पाङ्ग्रे सवारी साधन एसेम्बल हुन थालेको एक दशक बितिसक्दा पनि अहिलेसम्म प्राविधिक मापदण्ड बन्न सकेको छैन।
यातायात व्यवस्था विभागले मोटरसाइकल उत्पादन र जडान सम्बन्धी मापदण्डको मस्यौदा बनाए पनि अहिलेसम्म स्वीकृत गरेको छैन। विभागले यातायात व्यवस्थापन कार्यविधि 2074 अनुसार नेपालमा एसेम्बल हुने मोटरसाइकलको प्रदूषण जाँच यही कार्यविधिकै आधारमा हुने गरेको छ। त्यसबाहेक कार्यविधिका आधारमा विभागले सवारी साधन सडकमा चलाउन योग्य भएको प्रमाण समेत दिने गरेको छ। सवारी साधनलाई फरक प्रकृतिका सडकहरूमा चलाउन लगाई परीक्षण गर्नुपर्छ। यातायात व्यवस्था विभागले तयार गरेको नयाँ एसेम्बल उद्योग सम्बन्धी निर्देशिकामा स्पष्ट व्यवस्था रहेको छ, तर यसलाई स्वीकृत गर्न सरकारले ताद्रुकता देखाएको छैन। नयाँ निर्देशिकामा अनुपालन प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरिएको छ। जडित सवारीको स्थलगत रूपमा परीक्षण गर्नको लागि विभागले एक प्राविधिक टोली खटाउनेछ। प्राविधिक टोलीले सवारीको स्थलगत परीक्षण पश्चात विभागमा परीक्षण प्रतिवेदन पेश गर्नुपर्नेछ, प्रस्तावित मस्यौदामा उल्लेख रहेको छ। कुनै सवारी जडानकर्ताले आफूले जडान गरेको सवारीको प्राविधिक परीक्षणको अतिरिक्त आफैले खर्च बेहोर्ने गरी विदेश स्थित प्रयोगशालाबाट परीक्षण गराउन चाहेमा विभागको स्वीकृति लिई लैजान सक्नेछ। प्रस्तावित मस्यौदा किन रोकिएको हो, सरकारको स्पष्ट जवाफ छैन। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवले नयाँ कानुन 2-3 महिनाभित्रै जारी गर्ने दावी गर्छन्। उनले सरोकारवाला निकायसँग छलफल गरी सिकेडीको विषयमा नयाँ मापदण्ड बनाएको बताउँदै छिट्टै कार्यान्वयनमा आउने दावी गर्छन्। कुनै पनि देशको लागि एसेम्बल उद्योग उत्पादनतर्फ बढ्नको लागि पहिलो खुड्किला हो। छिमेकी मुलुक भारतमा मारुतिले एसेम्बल गर्न थालेसँगै अटोमोटिभ इन्डस्ट्रीले लय समातेको थियो। नेपालमा भने दुई पाङ्ग्रेको एसेम्बल हुन थालेको एक दशक हुँदा पनि 10% पनि भ्यालुएड हुन सकेको छैन। एसेम्बल उद्योगलाई उत्पादनतर्फ लैजान स्वदेशी कच्चा पदार्थको प्रयोग बढाउँदै लैजानुपर्छ। सरकारले कर छुट लगायतका विषयमा स्थिर नीति लिने र व्यवसायीले विभिन्न बहानाबाजी छाडेर कम मूल्यमा सवारी साधन र स्वदेशी कच्चा पदार्थको हिस्सा बढाउँदै जानुपर्छ। होइन भने महालेखाले भने जस्तै सरकारले दिएको कर छुटको दीर्घकालीन रूपमा कुनै फाइदा हुँदैन।